यो राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभाको रिक्ततासँगै यो निष्क्रिय अवस्थामा पुग्यो। त्यसपछि पनि फेरि मन्त्रालयले अगाडि बढाउने अभ्यास सुरु गर्यो, अगाडि बढ्यो र त्यो क्याबिनेटमै पुग्यो। क्याबिनेटबाट छलफल भएर त्यो सङ्घीय संसदको कुनै पनि सदनमा जान सक्थ्यो, राष्ट्रिय सभामा फेरि जान पनि सक्थ्यो अथवा प्रतिनिधि सभामा जान पनि सक्थ्यो त्यो नयाँ चरणबाट। तर क्याबिनेटबाट त्यसलाई रोकियो, अगाडि बढाइएन। सम्माननीय प्रधानमन्त्री प्रचण्डले नेतृत्व गर्नुभएको सरकार रहेको बेलामा र अहिले पछिल्लो दिनमा यो सरकार बनेपछि हामीले यसको आवश्यकता देख्यौँ। सबैतिर सरोकारवालाहरू, विज्ञहरू, प्राविधिकहरू सबैले भन्नुभयो कि यो दुईटा निकाय चाहिन्छ, नियामक निकाय र सेवा प्रदायक निकाय अलग अलग चाहिन्छ, अलग अलग संस्था चाहिन्छ र अलग अलग संस्था बनाउनका निम्ति अलग अलग विधेयक पनि कानुन पनि स्वाभाविक रूपमा आवश्यक हुने भयो। त्यसैले यसलाई अब ढिलो नगरेर हामी नयाँ चरणबाट अगाडि बढाउँ, नयाँ सिराबाट अगाडि बढाउँ। त्यसका लागि संसदीय कतिपय प्रक्रियाहरू त्यसलाई हामीले अवलम्बन गर्नै पर्ने हुन्छ। त्यो आधारमा हाम्रो मन्त्रालयले अहिले प्रारम्भमा अर्थ मन्त्रालयमा त्यो पठाएको छ। दुवै विधेयकहरू अर्थ मन्त्रालयमा पुगिसकेका छन्। अर्थ मन्त्रालय छलफलको क्रममा छ। अर्थ मन्त्रालयले त्यसलाई अगाडि बढाएपछि, त्यसलाई स्वीकृति दिएपछि हामीले कानुन मन्त्रालय पनि पुग्नुपर्ने प्रक्रिया छ। अर्थ र कानुन दुवैतिरबाट यो टुङ्गेर आएपछि, सहमति आएपछि हाम्रो मन्त्रालय हुँदै फेरि त्यो मन्त्रिपरिषदमा पुग्छ। मन्त्रिपरिषदमा पनि निश्चित प्रक्रिया पार गरेपछि त्यो संसदमा दर्ता हुन्छ र यो विधेयक कानुन बन्ने औपचारिक प्रक्रियाबाट अगाडि बढ्छ। अहिले त्यही पोजिसनमा भएको कुरा म तपाईँलाई जानकारी गराउँछु।
अब यो पहिला पनि यही प्रक्रिया पुरा गरेको तर नभएको कारणले गर्दा फेरि पनि हुन्छ कि हुँदैन भन्ने एक किसिमको कन्फ्युजन छ।
हजुर,
तपाईँकै कार्यकालमा तपाईँले यसलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यसमा हामी दृढ छौँ। म मात्रै होइन, सिङ्गो मन्त्रालय, त्यति मात्रै होइन, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषद, नेपाल सरकार यसमा दृढ छ। हामी दुईटा संस्था चाहिँदो रहेछ भन्ने निष्कर्षमा पुगेका छौँ। त्यसका लागि कानुन बनाउन जरुरी छ। त्योसँग जोडिएका कतिपय सरोकारवालाहरूले त्यो कानुन आउँदाखेरि आफूलाई पर्ने त्यसको असर र प्रभावका बारेमा यदि सोचिरहनु भएको छ, त्यो आउँदा कोही खुसी हुने, नआउँदा कोही खुसी हुने त्यस्तो अवस्था छ भने ऐनले के पनि गर्छ भने ऐनले समग्रता हेर्छ। सैद्धान्तिक रूपमा नियामक र सेवा प्रदायक दुईटा निकाय हुने कुरा जरुरी नै भयो सैद्धान्तिक रूपमा। व्यावहारिक रूपमा त्योसँग जोडिएका कतिपय पक्षहरू, व्यवस्थापनको पक्ष होला, त्यसमा जोडिएका कर्मचारीहरूको पक्ष होला, अरू विविध विषयहरू, ती चाहिँ हामी ऐनलाई अन्तिम रूप दिँदै गर्दा, विधेयकलाई अन्तिम रूप दिँदै गर्दा त्यसलाई समृद्ध बनाउने क्रममा सबै सरोकारवालाहरूका कुरा सुनेर हामीले कानुन बनाउँदाखेरि कसैलाई क्षति पुर्याउने होइन कि राष्ट्रलाई पनि फाइदा पुर्याउने, नागरिकलाई पनि फाइदा पुर्याउने, सेवाग्राहीलाई पनि फाइदा पुर्याउने, त्यो दिशामा चाहिँ हामी ओपन छौँ। त्यसमा कसै कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह राख्दैनौँ। तर ऐन बनाएर हामीले हाम्रो नेपालको नागरिक उड्डयन क्षेत्रलाई विश्वसनीय, भरपर्दो, सुरक्षित बनाउने हाम्रो कमिटमेन्ट हो र त्यो कमिटमेन्टबाट हामी कदापि कमजोर हुँदैनौँ, अगाडि बढ्छौँ। र म तपाईँले भने जस्तै यही कार्यकालमा, यही सरकारकै कार्यकालमा, मेरो मन्त्रित्वकै समयमा ऐन बनाउने कामलाई हामी पूर्णता दिन्छौँ।